हेलो एन्ड नमस्ते, welcome back to my channel guys. हामीहरू फेरि जान लागिसकेको छौँ जब खोज्न। अब 2 महिना हुन लागिसक्यो युके आएको हैन, पाएको जबहरू छोड्दै अर्को जब खोज्दै अब धेरै सङ्घर्षहरू गर्दै हामीहरू अगाडि बढिरहेको छौँ। अहिले पनि आइसकेको छु, यता हेर्न सक्नुहुन्छ धेरै इन्डस्ट्रियल एरियामा। दुईटा साथीहरूले जब पाइसके, हामी दुईटा लखर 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 आइरहेको छौँ बिचरा हामी। साथीहरू जब गर्न गयो भने हामीहरू अब फेरि दुईटा मात्रै भइसक्यौँ। अब के गर्ने, दुईटा भए पनि अब हिँडिदिउँ जा भनेर अब हामीहरू चाहिँ आइरहेको छौँ। अब जब पाउँछौँ कि पाउँदैनौँ, कस्तो रेस्पोन्स पाउँछौँ हामी बताउँदै जान्छौँ, हेर्दै जानु होला साथीहरू। अब के गर्ने, जब नभए पनि अब खोज्नु त पर्यो, मान्छेहरूसँग सम्पर्कमा आउनु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो, अनि खुल्दै जान्छ भनेर त्यस्तो गरिरहेको छौँ।
योमा हेर्नु न, कुन क्या फोटो खिच्देऊ न मेरो, आऊ यहाँ।
गाइज फोटो खिचिदिने हो र?
तिम्रो खिच्छु, खिचिदिन्छु।
ए अँ, फोटो खिच्न लाग्छौँ है गाइज हामीहरू चाहिँ फोटो। गाइज अब के गर्नु, दुईटा मात्रै लखर लखर लखर। अब शुक्रबार रहेछ, अब फेरि एकैछिनमा सबै कम्पनीहरू सबै बन्द भइसके। अब फेरि आयौँ, अनि अब कम्पनी सबै ड्याङ ड्याङ बन्द देखेपछि फेरि एक दुई ठाउँ एउटा ठाउँ गएको साथीहरू एक वर्षसम्म कुरायो के गर्छ, एक वर्षसम्म कुरायो होइन। अनि मजाले कुर्यौँ, अनि एउटा के इमेल दिएको छ यसमा सोधुनु भनेर। अब गर्ने के, अब एक वर्षसम्म कुर्यौँ, अब 1 बजे बन्द भइहाल्ने हुनाले अब 1 बजिहाल्यो, कार पट्केको अनि के भन्छन्।
पट्केको।
फेरि अब यसो खाद्य सामानहरू किन्न गइरहेको छौँ अलिक सस्तो पाइने ठाउँमा। के गर्नु साथीहरू, यस्तै हो, गाह्रो हुँदो रहेछ। अनि यस्तै हो, काम नपाइने, काम दुई तिन ठाउँमा सोधे पनि अब यस्तो full time, only full time, only full time guys. अब यो स्टुडेन्ट लाइफमा त गाह्रो छ कि लास्टै गाह्रो छ। फुल टाइम काम गर्नेहरू जति पनि काम पाउँछ हरेक कम्पनी हरेक ठाउँमा राख्छ कि, तर स्टुडेन्टहरूलाई ना बाबा ना, ल आउटसाइड our company टाइपको भन्ला र फेरि त्यस्तै त्यस्तै रेस्पोन्स दिइरहेको हुन्छ गाइज। तर राम्रै रेस्पोन्स दिएको ठिकै छ। तपाईँहरू पनि कोही यस्तै दुःख पाइराख्नु भएको छ भने कसरी जब पाउनु भएको हो प्लिज कमेन्टमा राखिदिनु होला। यहाँ 2 महिना हुन लागिसक्यो, फेरि अर्को महिनाको लागि रुम रेन्ट तिर्ने बेला आउन लागिसक्यो, के गर्ने होला गाइस, सल्लाह सुझाव दिनु होला।
रहेछ त, हेर न उमा जान लिनलाई होला आएको हो सायद होइन।
गाइज हाम्रो जिन्दगानी यस्तै चलिरहेको छ। बिहान गयो जब खोज्यो होइन, जब पनि मिल्दैन, कसैले त रेस्पोन्स पनि दिँदैनन्, इग्नोर हानिदिन्छन् होइन। त्यही पनि अब चलाइराखेकै छौँ। अलिकति मेन्टल स्ट्रेसहरू चाहिँ बढिरहेको छ, जे भए पनि केही भएन, भोलि गएर जब पायौँ भने त राम्रो भइहाल्ला नि भन्ने त्यो एउटा पोजिटिभ माइन्डसेटले चाहिँ अगाडि बढिरहेको छौँ। लास्टै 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 टेन्सन लाग्न थालिसकेको छ। अब अर्को पटक पनि रुम भाडा कसरी तिर्ने भन्ने कुरा चाहिँ अब सोच्नुपर्ने हुन्छ नि त। ओठमा मुस्कान हराउन थालेपछि के गर्छौ साथी, तिमीहरू कमेन्ट गरिदिनु होला। रमाइलो छ, चिलमा छ, युकी छ, पुष्पा युकी छ, पुनम युकी गइसक्यो भनेर भन्नेहरूले अब मेरो दुःख कसले बुझिदिन्छ र होइन। बाई बाई साथीहरू, अर्को भोलि चाहिँ अर्को नयाँ जोत जाँगर, आज म लस्स भइसकेँ कि अब अर्को नयाँ जोत जाँगरका साथ फेरि अर्को भिडियो ल्याउने छु। Bye bye, have a nice day.